गर्ने साह्रै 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 बुझिसकेँ मैले प्लान। ल मैले तिर्छु, म आएर त मैले लेखेको पैसा तिर्छु, त्यसपछि मसँग
तर त्यो मान्छे यति झुटो मान्छे हो नि, यति झुटो मान्छे, मैले खुद भोगेको छु कि यति झुटो मान्छे हो नि। त्यो आज्ञाको केस चल्दाखेरि जब कि आज्ञा
मसँग भएको भए पनि म मागेर हिँड्थेँ, मसँग नभएर हिँडेँ त अब मागेर तिर्दिन्छु। साह्रै गर्ने साह्रै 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 बुझिसकेँ मैले प्लान। ल मैले तिर्छु, म आएर त मैले लेखेको पैसा तिर्छु, त्यसपछि मसँग आउनु कल गर्न पनि पर्दैन, आउन पनि पर्दैन, भेट्न पनि पर्दैन, बोल्न पनि पर्दैन, म पनि गर्दिनँ। त्यसपछि मैले एउटा फोटो पठाएको छु कि म्यासेजमा, यहाँ केही आवाज सुन्ने छैन कि बाटोमा छु, नेटवर्क छैन, नेटवर्क आइपुग्ने ठाउँमा आएपछि भनौँ ल। मैले एउटा फोटो फरवर्ड गरेको छु।
जति त्यो अहिले भइहाल्छ पेमेन्ट भएपछि।
मैले एउटा फोटो पठा
दिदी, त्यो कुरा त म बुझेँ, मैले पनि त्यही लागे। त्यो हिजो पनि दुईटा मेसेज पठाएको थियो त्यसले, 18 लाख समथिङको, त्यो 10 लाख समथिङ, 11 लाख समथिङको। पर मैले कुरा गरेको, त्यसले भनेको कि उहाँसँग क्यास थिएन रे, 18 लाख मात्रै थियो। त्यो 1 लाख समथिङ पनि वहीँ त्यही टाइममा चाहिँ सेम टाइममा हालेछ त्यो एक लाख पनि अकाउन्टमा। पछि उहाँले भनेको कि के म अकाउन्टमै हाल्छु, त्यो टाइम भन्यो होला, त्यसले अकाउन्ट दियो होला पछि। त्यसले त्यही भनेको कि उहाँसँग क्यास थिएन, बाँकी केही छैन अहिले, अकाउन्टमा हालिदिए भइहाल्छ। अकाउन्टमा भएपछि त्यो इन्डियाको पनि मैले त्यो पेमेन्टको गरेछ 1875 जति, त्यो अहिले भइहाल्छ पेमेन्ट भएपछि।
पठाएको छु कि म्यासेजमा, यहाँ केही आवाज सुन्ने छैन कि बाटोमा छु, नेटवर्क छैन, नेटवर्क आइपुग्ने ठाउँमा आएपछि भनौँ ल। मैले एउटा फोटो फरवर्ड गरेको छु। मसँग भएको भए पनि म मागेर हिँड्थेँ, मसँग नभएर हिँडेँ त अब मागेर तिर्दिन्छु। साह्रै गर्ने साह्रै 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 बुझिसकेँ मैले प्लान। ल मैले तिर्छु, म आएर त मैले लेखेको पैसा तिर्छु, त्यसपछि मसँग आउनु कल गर्न पनि पर्दैन, आउन पनि पर्दैन, भेट्न पनि पर्दैन, बोल्न पनि पर्दैन, म पनि गर्दिनँ त्यसपछि।
सर, यो हुन्छ यसोसम्म चाहिँ ठुल्ठुलो।
यस्तो अब चिमुरिया सर चाहिँ मिडियामा जाँदै हुनुहुन्छ होइन, चिमुरिया सर मिडियामा जाँदै हुनुहुन्छ। यो चाहिँ बिहानै चिमुरिया सरले चाहिँ प्रिन्सको मोबाइलमा फरवर्ड गर्नुभएको रहेछ, हामी व्यस्त भएर देखेको पनि थिएन र प्रिन्सले चाहिँ मलाई फरवर्ड गरिदिएको। अनि त्यसै गरी यहाँ चाहिँ थुप्रै चाहिँ चेकहरू छन् है, यहाँ एकदमै धेरै चेकहरू पठाउनु भएको छ यहाँ होइन, थुप्रै चेकहरू है। यो के भन्छ यो डिपोजिट भाउचर होइन, थुप्रै एक डिपोजिट भाउचर 1 2 3 4 5 ए थुप्रै डिपोजिट भाउचरहरू पठाउनु भएको छ। अनि चेकहरू पनि थुप्रै पठाउनु भएको छ कि एकदम धेरै धेरै नै छ होइन। यहाँ मेसेज पनि छ, के छ, तेरो घर आइज, बिनालाई केही भयो भने तेरो घर आइज गाउँदैछु, मेरो अब लास्ट वे हो, म त जाँदैछु, तर तैँले गरेको त्यो व्यवहार तेरो बुढीलाई पनि भनेर जान्छु अनि पुलिससम्म पनि अब गर्छु, तैँले मलाई दिएको हिसाब। यसो थुप्रै आएको छ होइन। अनि बिना बहिनीले पनि मलाई फोन गर्नुभएको थियो, कल ब्याक गर्दाखेरि चाहिँ एकदमै रोएर उहाँलाई एकदमै दिदी मलाई कस्तो गाह्रो, हामीले चाहिँ बाँच्नै नपाउने हो र मैले पुलिसहरूलाई कसैलाई पनि पैसा खुवाउने ओर्ने केही गरेको छैन। मैले खासमा यो चिमुरिया सरले भन्दा पनि बिनाले हो क्या, अनि बिनाजीले केस हाल्नुभएको, अनि बिना चिमुरियाले, चिमुरिया सरको वाइफ, कुमार चिमुरिया सरको वाइफ बिना चिमुरियाले केस हाल्नुभएको, दिदी मैले केही पनि पैसाहरू कतै खुवाएको छैन। ऊ फेरि एकदम राम्रो इमान्दार मान्छे हो कि, ऊ मान्छेसँग धेरै लिङ्क गर्ने, फोन गर्ने, भेटघाट गर्ने त्यस्तो उसको केही पनि छैन, के पनि छैन के। ऊ एकदमै कस्तो राम्रो, यति जेन्युन मान्छे छ नि, बिना चिमोरिया भनेको यति जेन्युन मान्छे छ। साथी बनाउने यताउति गर्ने, फोन सोन, बरु फोन आयो भने इग्नोर गर्ने हो होइन। अनि मेरो मैले हामीले कहिले कहिले फोन गऱ्यौँ भने कहिले कहिले प्रिन्सले चाहिँ गर्छ कि के छ दिदी हालखबर यताउति, किनकि हाम्रो सामानहरू मगाइराख्नुहुन्छ नि त। अनि ऊ त्यस्तो मान्छे नै होइन, एकदमै जेन्युन मान्छे हो, एकदमै ट्यालेन्ट पनि छ मान्छे, एजुकेटेड हो, ट्यालेन्ट छ होइन। पहिला अटोमोबाइल्स ह्यान्डल गरेको, अकाउन्टेन्ट भएरै गरेको, पछि उनीहरूको यो केस भइसकेपछि ऊ डिप्रेसनमा गएर अहिले चाहिँ उसले पसल गरिरहेछ होइन, अझै पनि डिप्रेसनको मेडिसिन खाइरहेछ। दिदी मैले बाँच्न नपाउने हो र मैले कोही केही पैसा खाएको छैन, खुवाएको छैन, मैले सरस्वती उहाँहरूलाई भने, उहाँहरूले अनुसन्धान गर्नुभएको, सो स्पष्ट रूपमा मैले पैसा खुवाएको छैन भनेर चाहिँ मलाई भनिरहेको थियो। बिचरा उसलाई पनि एकदम गाह्रो छ, मान्छेहरूको फोन आउने, धम्की आउने, धम्की उताको साइडबाट धम्की दिएको एउटा फुच्ची केटीलाई, 25-26 वर्षको एउटा केटीलाई थुनाइ ओरी निक्लिसक्यो होइन। धम्की दिने ओर्ने यताउति थुप्रै छ कि, यो भनेर साध्यै छैन, मलाई थाहा छ होइन। उहाँहरू दुवैजनाले मलाई भन्नुभएको छ कि दुवै हामी अरू कसैलाई गाडी किनाउनको लागि अटोमोबाइलमा गयो भने पनि चिमुरिया सरले चाहिँ यही कुरा निकाल्नुहुन्छ, कति कुराहरू सेयरिङ गर्नुहुन्छ होइन। उहाँहरू बाहिर निस्केर भन्नुहुन्न, बोल्नुहुन्न। अनि पीडित त उहाँहरू होला नि, पीडित उहाँहरू पनि उहाँहरू हुनुहोला होइन। र चिमुरिया सर चाहिँ मिडियामा जाँदै हुनुहुन्छ, उहाँको कुराहरू आइरहेको छ। बिना बहिनी चाहिँ बोल्ने स्थितिमा छैन, बहिनी एउटा इन्टरभ्यू लिन्छु भनेको बोल्ने स्थितिमा छैन, ऊ पसल ससल गएको छैन, रोइरहेछ। र मैले सम्झाएँ, बहिनी अब तिमीले रुने होइन हाँस्ने हो, पहिला त्यत्रो त्यत्रो के के हुँदाखेरि त अब रोएनौ भने, ए रोयो र सक्यो नि, अब त हाँस्ने हो, मान्छे त्यस्तो त भइहाल्छ नि। अनि प्रहरीमा गइसकेको कुरा प्रहरीले ह्यान्डल गर्छ भनेर मैले उहाँलाई एकदम धेरै सम्झाएँ होइन। अनि तपाईँहरू कोही पनि नबुझिकन नि प्रहरीमा गएको केस, प्रहरीले अनुसन्धान गरेको केस, अनि चाहिँ अदालतमा गएको केसलाई यसरी चाहिँ धेरै इन्फ्लुएन्सर भएर चाहिँ त्यो नभन्नु होइन, त्यसरी नबोल्नु के, पछि प्रहरीलाई नै ब्लेम लाउँदा पछि आफ्नो घरमा पऱ्यो भने चाहिँ के गर्नुहुन्छ नि भन्नुहोस् त ल। अनि अब सबै थोक यहाँको काम सक्यो, आज फाइल बुझाउँदैछ, अनि उता चाइनाबाट ल नेपाल आइज भनेर बोलाइसकेपछि अब थुनिनुपर्छ भनेर उसले हारगुहार मागेको। प्रहरीकै केही नै विश्वास लाग्दैन। म पनि मेरो छोराछोरीको लागि लड्दाखेरि म 18 दिन थुनिएको छु, मैले त आजसम्म प्रहरीलाई त्यस्तो नराम्रो भनेको छुइनँ क्या, त्यस्तो सिधा सिधी नराम्रो गर्दैन क्या। प्रहरीको अनुसन्धान गर्ने तरिका हामीले देखे जस्तो हुँदैन क्या, सिधै ल हो भने हो, होइन भने त्यस्तो हुँदैन क्या। हामीले यो गर्थ्यो, प्रहरीको अनुसन्धान भनेको एकदम लामो प्रोसेसमा जान्छ नि त। त्यही भएर नबुझिकन कोही रोयो भन्दैमा चाहिँ, अनि उसले चाहिँ कतिजनालाई रुवाएको छ नि थाहा पाउनु भएको छ? मलाई कति भनेको छ, छोराछोरीले त्यागे कि यो आफ्नै साथीहरूलाई नि कति भनेको छ, छोराछोरी उमेर पुगेका छोराछोरी बाउसँग छन्, विदेशमा छन्, त्यागुन् लगुन् राखुन्, उसलाई त मलाई पालिदिनु परेको छैन नि, छ त। अनि तपाईँहरूले उसमा कन्फिडेन्ट देख्नुभयो, स्ट्रङनेस देख्नुभयो, त्यो कन्फिडेन्ट होइन, त्यस्तोलाई चाहिँ ओभर कन्फिडेन्ट भन्छ कि। अनि रातारात चाहिँ मान्छेहरू, एउटा सामान्य स्थितिको मान्छे भोलिपल्ट नै रातारात चाहिँ एकदमै एबनर्मल रूपमा चाहिँ उसको इकोनोमिक प्रोग्रेस हुन्छ, उसको लुवाइ खुवाइ नै बदलिन्छ भने एउटा सामान्य कुर्ता सुरुवाल लाएर गाउँमा भएको मान्छे एकैचोटि कट्टु चट्टुमा पुग्छ, बोलीचाली चाल ढाल सबै थोक चेन्ज हुन्छ, देश विदेश यहाँ त्यहाँ एक्कासी करोडौँ करोडौँको डिल गर्छ, पसल गर्छ। अनि यो भनेपछि तपाईँलाई असामान्य चाहिँ पैसा कहाँबाट आयो भन्ने लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? अनि तपाईँहरूले के अरे भ्रष्टाचारीको विरोध गर्ने, तपाईँले पोलिटिकल पार्टीको विरोध गर्ने, यस्तो यस्तोलाई तपाईँ सपोर्ट गर्ने कहाँबाट आउँछ ल भन्नु? व्यापारमा यति टफ कम्पिटिसन छ, यति गाह्रो छ, यस्तो छ मान्छेहरू होइन। अनि रातारात आजको भोलि कसरी चेन्ज हुन्छ मान्छेको लाइफस्टाइल बिजनेस आजको भोलि र सानो गरिएको एकाएक कसरी चेन्ज हुन्छ ल भन्नु त एक दुई महिनामा? यसबाट एनालाइज गर्न सकिँदैन। मैले त पहिलादेखि नै एनालाइज गर्थेँ। हेर्नु तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ होइन, कुन दुनियाँमा हुनुहुन्छ अनि के को चाहिँ इन्फ्लुएन्सर बन्ने कुन दुनियाँमा हुनुहुन्छ। मैले त सुरुदेखि नै निहालिरहेको कि जब उसले मेरो बारेमा बोलेको थियो सुरुदेखि नै मैले उसको लाइफस्टाइल, रहनसहन, खानपान यताउति सबै बोलीचाली सब यत्तिकै थाहा हुन्छ कि। यसरी चाहिँ एनालाइसिस गर्ने क्यापेसिटी हुनुपर्छ क्या मान्छेमा, यत्तिकै यत्तिकै। अनि बिनाले भन्दै थियो दिदी मैले केही गरेको छैन, उसले नै को को त्यो लक्ष्मी दिदीहरूलाई भनेर 8-10 जना वकिलहरू लिएर आउँथ्यो, उसले नै कत्रो गर्थ्यो, गरेको सबै थोक गरेको, सबै थोक गरेको उनीहरूले केही नलागेर नपु भइसकेपछि अहिले यहाँ रुनाधोना भएको। त्यही भएकोबाट बुझेर मात्रै बोल्नुहोस्। तपाईँका पनि दाजुभाइहरू प्रहरीमा होलान्, केही पर्दा प्रहरीमा जानुपर्छ, आफन्तलाई केही समस्या पर्छ, अनि जाँदा जाँदा यत्तिकै बाहिर बाहिर बोक्रे बोक्रे चाहिँ ल प्रहरी गलत हो, घुस खाएकै हो, बिकेकै भनेर भन्न मिल्छ? भोलि केही पऱ्यो भने चाहिँ जानु पर्दैन प्रहरीलाई। प्रहरी भनेको तपाईँ हाम्रो दाजुभाइहरू, दाजुभाइ छोराहरू होइनन्, छोरा भतिजा हुन् कि होइनन्? यत्तिकै तपाईँले कसैको कुरा सुनेर अरे यार मान्छे को के कस्तो केही नबुझी ऊ देखि देखि पनि तपाईँहरू एकदम स्ट्रङ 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 भन्ने लागि पर्नु भएको छ होइन। स्ट्रङ भनेको पहिला पहिलाका आमाहरू श्रीमान बित्ने बित्तिकै 8-10 वटा बच्चाहरूलाई जन्माएर हुर्काएर बिहा नगरिकन अहिलेसम्म विधवा भएर बस्ने त्यस्तालाई चाहिँ स्ट्रङ भनिन्छ क्या। एउटा जब आफ्नो पिउसोलाई हुर्काउँदाखेरि स्ट्रङ स्ट्रङ अर्काको पैसामा चाहिँ अनि व्यापार बिजनेस गरेर आफ्नो बच्चा हुर्काउँदा स्ट्रङ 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 के हो? स्ट्रङको अर्थ के? तपाईँ स्ट्रङ हुनुहुन्न, तपाईँले घर गरी खानुभएको छैन, तपाईँले आफ्नो बच्चा हुर्काउनु भएको छैन। कसैका श्रीमान विदेशमा होलान्, कसैका स्वदेशमा होलान्, कसैका श्रीमान अरूसँग लागिरहेका होलान्, तपाईँले आफ्नो घर ह्यान्डल गर्नुभएको छैन, ह्यान्डल गरेको छ नि होइन? मैले गरिनँ 22 वर्ष पनि के के भयो होला होइन, लोग्ने कतिसँग लाग्यो होला, के गरेर अब देख्नुभयो मेरा छोरा छोरी मैसँग छैनन्, सबै पऱ्यो भरे सबैजना स्ट्रङ हुन्छन् र हुनु पनि पर्छ। सुसाइड कसैले गर्नु पर्दैन, जैसे गर्ने वैसे भर्ने, यो सबै भोग्ने भनेको आफ्नै कारणले हो क्या, हो कि ल? मैले भोगेको पनि आफ्नै कारणले होला, हैन। सबैले भोग्ने आफ्नै कारणले हो। कसैको लागि चाहिँ ए न्याय भन्दा नसुनाउने, ए पुलिसलाई कारबाही गर, पुलिस खराब हो, यो त्यो यहाँ त्यहाँ यस्तो यस्तो भन्न मिल्दैन क्या, बुझ्नुभयो नि। सही र गलत चाहिँ छुट्याउने के स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। अदालत छ नि, प्रहरी छ नि, प्रहरीलाई सिधै गाली गरिदिने, सिधै चाहिँ घुसखोरी पैसा खायो भनिदिने, पछि आफूलाई पर्दा के गर्नुहुन्छ नि? त्यही प्रहरी चाहिँदैन तपाईँलाई? दुनियाँ चाहिँ पैसा कमाएको र पैसा कमाउनु भएको मान्छे, पैसा कमाएको मान्छे र सफल देखेको मान्छेकै पछि लाग्छ होइन। तर वास्तविकता त्यस्तो हुँदैन कि बाहिर देखे जस्तो कसैको जिन्दगी हुँदैन होइन। सबैका पीडा हुन्छन्, भोगाइ हुन्छन्, भित्र मान्छेहरू कति रोइरहेको हुन्छ, कति गाह्रो भइरहेको हुन्छ, बाहिर बाहिर मान्छेहरू एकदम अरूको लागि राम्रो देखाइरहेको हुन्छ होइन, ओभर कन्फिडेन्ट आफ्नो देखाइरहेको हुन्छ। अनि त्यही भएको र ओहो कस्तो धनी, कति पैसा कमाएको भनेर मान्छेले भनिरहेको हुन्छ, सबैका आफ्ना बाध्यताहरू हुन्छन् होइन। तर त्यो मान्छे यति झुटो मान्छे हो नि, यति झुटो मान्छे, मैले खुद भोगेको छु कि यति झुटो मान्छे हो नि। त्यो आज्ञाको केस चल्दाखेरि, जब कि आज्ञाको केस आज्ञा म भनेर आएको त होइन, आज्ञा अरू अरूसँग नै जोडिएको हो कि, अब नाम नभनौँ, फेरि भन्यो भने मेरो नाम भनी भन्दै आइपुग्न सक्छन् मान्छेहरू होइन, अरूको चाहिँ नभनौँ। अनि त्यो हाम्रो जीवन राई सर अनि अरू अरूसँग जो हो। अनि पछि म चाहिँ अब आज्ञा नयाँ मान्छे, नयाँ ठाउँमा काठमाडौँमा उसलाई थाहा हुँदैन भनेर म पछि पुगिसकेपछि 4-5 दिनसम्म चाहिँ खास केस ह्यान्डल गर्ने चाहिँ मै नै भएँ क्या, पुरै टाइम दिएर होइन, प्रहरीसँग ट्याकल गर्ने ओर्ने नर्मल्ली पछि अन्तिमसम्म। अनि त्यही भएको र यो मेरो ग्रुपको जुन त्यो बेला सपोर्ट गरेको मैले छु नि, त्यो आज्ञाकोलाई सपोर्ट गर्ने त्यो ग्रुपको सबै जसो बहिनीहरू चाहिँ रासोपा छन्, म एक्लै काङ्ग्रेस छु र पनि उनीहरूले मलाई कहिले पनि गलत भन्दैनन्, किनकि मिना दिदीलाई चिनेको छ नि त, मिना दिदी के हो भन्ने कुरा होइन। अनि जब कि मैले केस ह्यान्डल गरिरहेको छु, बिहानदेखि बेलुकासम्म मै बसिरहेको छु होइन, मेरो अनि जहिले पनि लाइभमा आउने, भिडियो बनाउने, अनि आज्ञालाई मन परी भन्ने, कोनी को लोग्ने मान्छे खुट्टा ढोगेर यो गर त्यो गर भन्ने, रोएर उहाँ उहाँ रोएर चाहिँ यो गर त्यो गर भन्ने, म त जहिले जहिले म त सुन्नै सकिनँ कि। अनि अति भइसकेपछि चाहिँ त्यो फिटपिनको लाइभमा हेर न, मैले केस यसरी ह्यान्डल गरेको, म यसो यसो गरेको, अनि त्यो उसको केस ह्यान्डल गर्न अर्को बहिनीलाई चाहिँ अनि मिना दिदी तपाईँ यो केसबाट मैले पनि मुद्दा उ गर्न आँटेको थिएँ कि उजुरी गर्न आँटेको थिएँ। अनि उनीहरूले चाहिँ उताको साइडबाट अनि उसलाई सपोर्ट गर्ने मान्छेहरूले चाहिँ एकजना बहिनी थियो एकदमै, बाहिर अर्को दिदी भित्र अर्को बहिनी थियो होइन सँगै। अनि तपाईँ स्किप हुनु प्लिज, यो आज्ञाको उसबाट नगरिदिनु, तपाईँको खुट्टा ढोगाएर म माफ मगाउन लगाउँछु, तपाईँ ठुलो मान्छे हो, तपाईँलाई उसले के अरे खुट्टा ढोगेर माफ माग्नुपर्छ भनेर एकदमै धेरै 3 दिनसम्म लगातार भनिरह्यो होइन। एकचोटि म एक दिन अलिकति ढिलो पुगेको थिएँ, यसो बाहिर भित्र जाँदै थिएँ, उनीहरू बाहिर निस्किँदो रहेछ। अनि उसलाई र मलाई दुईजनालाई समाएर ल मिना दिदीको खुट्टा ढोगेर माफ माग, मिना दिदीको खुट्टा ढोगेर माफ माग, मिना दिदी भनेको ठुलो मान्छे हो यताउति भन्यो। अनि मेरो पछाडि प्रिन्स मोबाइल चलाउँदै लुखुर लुखुर आइरहेको, लुखुर लुखुर मोबाइल चलाउँदै आइसकेपछि भिडियो खिच भन्ने हुन्छ नि त। अनि उसले पछाडि हेरेर अनि पख एक अहिले छोडिदेऊ कि अहिले छोडिदेऊ, अहिले छोडिदेऊ, पछि पछि गर्छु कि पछि गर्छु भनिरह्यो कि। अनि त्यो बहिनी बिचमा हामी दुईजना छेउछेउमा राखेर चाहिँ ल मिना दिदीसँग माफ माग, त्यसुकै भए पनि खुट्टा ढोगेर माफ माग, म अहिले त खुट्टा ढोग्दिनँ भन्यो। अनि ल नमस्ते गर दिदी हो भनेर भन्यो। अनि नमस्ते दिदी भन्यो कि उसले। अनि मैले हाँसेँ, त्यो मैले पहिला पनि भनेको थिएँ होइन। अनि त्यति भयो ओऱ्यो। अनि सामान्य अब बोलचाल पनि मलाई त चित्त दुखिरहेको थियो बोलचाल। अनि पछि पनि लास्ट केसको लास्ट दिन पनि चाहिँ पार्किङमा एकजना काङ्ग्रेसको डन जस्तो केटाले चाहिँ त्यो दिन पुरै नेविसङ्घ टन्नै आएका थिए कि मान्छेहरू, केटाकेटीहरू। अनि मलाई चिनेकाहरू सबै, मैले त चिन्दिनँ पनि थिएँ। अनि डन जस्तो केटा आएर गाडीमा लिएर गयो। अनि उसलाई चिनेको छ फलानु भनेर भन्यो कि त्यो उसले। अनि चिनेको छुइनँ भन्यो अरे। अनि त्यो केटाले उसलाई लिएर गयो गाडीमा है। अनि त्यो मैले त्यही कुरा होइन, यस्तो यस्तो हेर न, अनि मलाई यसरी गरेको, अनि मसँग बोलिवरी मसँग माफी मागेको, प्रिन्स नभएको भए उसले अलिकति भित्र यताउति भएको खुट्टामै ढोगेर माफी माग्थ्यो। अनि ए सरी पनि, सरी दिदी भनेको छ कि, नमस्ते सरी दिदी भनेको छ कि। त्यो कुरा भनेको त आमामामा तपाईँहरूले सुन्नुभएको होला नि, ए त्यो बाउलाइले भनेको कुरा, त्यो पागल नि छोराछोरीले त्यहाँ यस्तो यस्तो त्यसले कति तक भनेकी थिए। अनि त्यो त यति फटा, यति फ्रड, यति झुठी मान्छे हो। त्यसको लयलयमा लागेर तपाईँहरू बिनालाई गाह्रो बनाइरहनु भएको छ कि। बिनाले हालेको केस तपाईँले उसलाई महान भन्दै बिना चिमोरियालाई चाहिँ यहाँ गाह्रो बनाइरहनु भएको छ। दिदी म त बाँच्नै नसक्ने भएँ भनेर उसलाई कति गाह्रो भएर यहाँ रोइरहेको छ। कहिले भिडियो कल नगर्ने मान्छे भिडियो कल गरेर। मान्छेहरू चाहिँ के पैसा कमाएको छ अनि बोल्छ भन्दैमा चाहिँ ऊ चाहिँ एकदमै सही हुन्छ, ऊ ठुलो महान मान्छे हुन्छ। गलत र सहीलाई छुट्याउन सक्नु क्या, गलतलाई सहीलाई छुट्याउन सक्नु।
एकदम धेरै भ्युवर्स हुने, धेरै फलोवर हुने सही हुँदैन क्या सबै मान्छे। मिडिया म्यानिपुलेटिङ थाहा छ? रवि लामिछाने कसरी मिडिया म्यानिपुलेटिङ गर्छ? रवि लामिछाने सही बोल्ने गलत गलत बोल्दाखेरि पनि होइन, अनि अर्काको मासु भात खाऊ, अर्काको पैसा धुत, अनि भोट मलाई हाल, यो सही हो? ओढेर गुडेर नाकको डाँडी भाँचिने गरी सही हो? यस्ता यस्ता भन्दाखेरि पनि हो हो किन भन्छ? यही हो मिडिया म्यानिपुलेटिङ, नबुझ्ने मान्छेहरू हो कि त्यो भनेको मूर्ख मान्छेहरूको चाहिँ हो। त्यही भएको भएर यहाँ अनि नेतालाई नेता होइन, जनता सुध्रिन जरुरी छ क्या, बुझ्नुभयो नि? सही र गलत छुट्याउन सक्नुहुन्न? सजिलो छ पैसा कमाउन? तपाईँले कति कति पैसा कमाउनु भएको छ, कति लगानी गर्नुभयो, कति पैसा कमाउनु भएको छ, त्यति सजिलो छ पैसा कमाउनलाई नेपालमा? दायाँ बायाँ तलमाथि यहाँ उहाँ नगरी पैसा कमिन्छ? चिमोरियाको दुईवटा अटोमोबाइल्स थियो, एउटा महाराजगञ्जको त्यही महिलासँग लागेर सिद्ध्याएको रे, अर्को यहाँ छ। अटोमोबाइल्स भनेको पुराना गाडी खरिद बिक्री हो, त्यसबाट पैसा कमिन्छ हैन। सजिलो छैन के सानोतिनो लगानीले पैसा कमाउन, रातारात मान्छेहरू करोडपति यताउता हुँदैन क्या। तपाईँ सक्नुहुन्छ कमाउनुहोस् त ल, कसरी कमिन्छ? ऊ जति टाठो बाठो पढेलेको मान्छे छैन अरू। सजिलो छ पैसा कमाउन भन्दिनँ, सजिलो छ होइन। झुटा फुट्टा जस्तो पातै मान्छेलाई सही सही भन्दैकन बुरुक बुरुक फुरुक फुरुक गरेको छ। सबैले बाँच्न पाउनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ। जैसी गर्ने वैसी भर्ने, जसले गल्ती गरेको छ त्यसैले भोग्छ। स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। सबैले न्याय पाउनुपर्छ। गल्ती गर्नेले अपराध गर्नेले भोग्नुपर्छ र सही छ भने पनि न्याय पाउनुपर्छ। भगवान के घर में देर है अन्धेर नहीं, बुझ्नुभयो नि? छँदैछ त अदालत छ, सबै के अरे अदालत कानुन नचाहिने भए हामीले नै बोलेर न्याय दिने भएको भए त अनि भएको त किन चाहियो त होइन? केही चाहिँदैन नि त। आफूलाई पर्दाखेरि पनि नजानु पुलिसको वा सबै थोक यहीँबाट गर्नु। जस्तो पुलिसै नचाहिने केसहरू हुन्छ नि कुनै, जस्तो मेरो चाहिँ छोराछोरीसँग जोडिएको, छोराछोरी उमेर पुगेका न पुलिसकोमा पनि जान मिल्दैन, काहीँ पनि अदालत लिँदैन, डिभोर्स भइसक्यो, उमेर पुगेका, यस्तो यस्तो इमोसन आमा छोराछोरीको बिचमा चाहिँ इमोसन जोडिएको हुन्छ, काहीँ केही नलागिसकेपछि बोल्ने कुरा हुन्छ क्या होइन। यो त आमा छोराछोरीको बिचको कुरा जस्तो होइन नि त होइन। मान्छेले जसको शक्ति उसको भक्ति, मान्छे सबैतिरबाट आफ्नो आफ्नो शक्ति लगाएको छ, पाएसम्म सकेसम्म गरेको छ, अनि बिचरा अर्को पक्षलाई चाहिँ कति पीडित भइरहेको छ, विशेष गरी महिला। तपाईँहरू एउटा महिलालाई न्याय दिलाउनलाई भनेर चाहिँ लागिरहनु भएको छ, अर्को महिला कति पीडित भएको तपाईँलाई थाहा छ? ऊ बाहिर निस्केर बोल्दैन, बोल्न सक्दैन, उसलाई त बोल्न पनि मन लाग्दैन। बुझेर चाहिँ कन्टेन्ट बनाउँ के, कन्टेन्ट बनाउनकै लागि, भ्युजकै लागि त्यस्तो जे पाए त्यही हावा कुरा बोल्यो भने त अनि फलोवर बढ्छ, भ्युज बढ्छ नि। चाहिने कुरा बोल्यो भने त बढ्दैन नि।